मुखसुख धोएर चाहिँ भ्लग बनाउन थालेको। के अरे, ढेकुटीमा चाहिँ अब राइस सिद्धेको अवस्था। यसमा चाहिँ अब पकाउन चिसो लाग्नु हुँदैन। यसले त अन्डा पार्दै थियो, 2 दिन भयो नपारेको, के भयो? सिस्टमले, किस्ता सिस्टमले लिएको थिएँ मैले। हेलो, नमस्ते सम्पूर्णमा। Welcome to back to my channel. स्वागत छ मेरो च्यानलमा सम्पूर्णलाई। आज चाहिँ बिहानैदेखि मुखसुख धोएर चाहिँ भ्लग बनाउन थालेको साथी हो। आज चाहिँ यहाँ ढेकुटीमा, के अरे, ढेकुटीमा चाहिँ अब राइस सिद्धेको अवस्था, चामल सकिएछ। यहाँ छ, यसलाई यहाँ अब ढिकुटीमा खनाउनु पर्ने। यहाँको चामलमा चाहिँ यस्तो हुन्छ। एक खाप भयो, पहिलो खाप, अनि त्यस पछाडि फेरि यो भित्रको सेकेन्ड स्टेप प्लास्टिक बोराइको हुन्छ यो चाहिँ। अनि फेरि भित्रबाट अर्को स्टेप, लास्ट स्टेप प्लास्टिकै हुन्छ। तिन स्टेप प्याकिङ हुन्छ, एकदम मजबुत पाराले यहाँनिर। यो चाहिँ गार्बेज हो। अर्को तिन स्टेपै हुन्छ सबैमा। यो नेपालतिर हो भने त यो बोराले काम दिन्थ्यो, अब यहाँ त कामै छैन। ग्रामीण पारिदियो। यहाँतिर हो भने त एकदम बोकै त यहाँनिर चेनवाला हुन्छ यहाँ। यसको कामै छैन।
अब यो दुई बोरा भयो काफी। एक डेढ महिना थामिहाल्छ। सबै बटुको माना। आज चाहिँ मोबाइलबाट भिडियो बनाएको कस्तो देखिन्छ दर्शकवृन्द? यहाँनिर आज चाहिँ साथी हो, कुकिङ गर्ने काम छ मेरो। भात पकाउन आँटेको। छैन, परिवार सबै छैन। दुईजना आमा छोरी हेरिसबर्गतिर गएछ। अनि यहाँ आमा छोरा मात्रै छौँ आमासँग। अनि दुईजनाको लागि चाहिँ यति भए पाइहाल्छ पकाउँदा। यसमा चाहिँ अब पकाउन चिसो लाग्नु हुँदैन। राइस कुकरमा यस्तो चिसो पुछेर, पानी पुछेर यति गरेपछि भयो। नेपालतिर जस्तो के अरे धेरै दुःख छैन भात पकाउनु। ठ्याक्कै पानी र चामल नापेर हालेपछि ठ्याक्कै लाइनमा हालिदिएपछि अटोमेटिक पाक्यो भनेर पाकेपछि सङ्केत आइहाल्छ। ठ्याक्कै पाकेपछि स्टप भइहाल्छ अटोमेटिक। त्यस्तो हो। नेपालमा पनि छ धनी धनीकोमा त यस्तो थियो। मैले लिएको थिएँ के धनी भनेर पथरीमा बस्दाखेरि मैले पनि लिएको थिएँ। के अरे महिनामा महिनामा तिर्ने सिस्टमले, किस्ता सिस्टमले लिएको थिएँ मैले। 3000 3000मा राइस कुकर त्यतिखेर। यो भयो। अनि त्यहाँबाट सब्जी आजको सब्जी यो जस्तो लागेको छ। सब्जी चाहिँ अब यहाँ तोरी साग, तोरी साग खाइन्छ आज। प्लास्टिकको चाहिँ काम छ, प्लास्टिकलाई सेभ गरौँ। आजको सब्जी है दर्शकवृन्द।
तोरी त माटै माटो हुन्छ। चाल्नीमा लगाएर धुएन भने त खाँदा पुरै चरेक चरेक हुन्छ नि त। दर्शकवृन्द, कतिलाई त थाहा होला होइन, कतिलाई यो यस्तो तोरी साग, मसिनो तोरी साग, छाँटेको तोरी साग चाहिँ बारीबाट टिपेर ल्यायो भने चाहिँ यस्तो चाल्नी चाहिन्छ। चाल्नीमा धोयो भने चाहिँ सबै बालुवा एउटै रहँदैन, छानिएर सबै जान्छ। चाल्नीमा धुनुपर्छ। अझै एकताल धुनु मन लाग्यो मलाई त। अझै यहाँ कस्तो कस्तो लाग्दैछ मलाई। उठाउनु त छानिएर सबै माटो बलुवा त। यस्तो यो। चाहिँ कम्प्लिट। भात पनि पाक्नु आँट्यो, सङ्केत आउँदैछ।
माछा चाहिँ हिजो चाहिँ यो सुँगुरको मासुको थियो। सुँगुरको मासुले वाक्कै भयो। यति यसलाई नखाइदिएको भए अब यसलाई मैलामा जान्छ। मासुले वाक्कै, मलाई त एक छाकदेखि अर्को छाक मन पर्दैन मासु। तोरिसक्यो हेर्दाखेरि त्यसो अब लाएपछि त यति हुन्छ। दुईजनाले ठिक्कै हुन्छ। एकदम सिम्पल पकाइ हुन्छ। अब खोर्सानी लाउनु मिल्दैन, आमालाई हुँदैन। अनि सिम्पल प्याज लगायो, यति नै हो सागको।
ग्यारेजमा काम छ अलिकति। आज पानी हल्का परेछ के हो राति। मेरो यहाँ जन्तुहरू छ कि के गर्दैछौ तिमीहरू? अन्डा पारेन छ आज। यहाँ दुईटा कुखुरा छ, यसले त अन्डा पार्दै थियो, दुई दिन भयो नपारेको, के भयो? एउटा त हिजो केले खाइदिएछ, हिजो त अस्तिको दिन त पारेको थियो, खाइदिएछ एउटा, लगेर राख्नु बिर्सिहालेछ कि, आज त पारेको छैन। चारो त यहाँ छ। यो चारो खाँदैन कि यिनीहरूले, अब भात लिएर दिनुपर्छ। भात चाहिँ खान्छ क्या, साह्रै भोक लाग्यो भने मात्रै खान्छ यो यिनीहरूले। यो के अरे मकैको चेख्ला, मकै सानो खालको मकै। अब एकछिन पाएको भात पाकेपछि आउँछ। यहाँनिर धनियाँ सनिया राम्ररी आएको छ धनियाँ मेरो। हिजो यो चाउर साउर काटेर चाहिँ चटक्कै बनाएको, तपाईँहरूले भिडियो पनि हेरिसक्नुभयो होला युट्युबमा। हिजो लगाइसकेको छु मैले। यतापट्टि यस्तो छ। एक दुई दिन त राम्रो देख्छ यो काटेपछि, फेरि अलिक 15 दिनमा फेरि यति लामो भइहाल्छ, फेरि काट्ने बेला भइहाल्छ। यो चाहिँ साह्रो हावा आएछ आजको त। आजको सब्जी अब आमा कोठातिर जाउँ। खाजा ल्याइदियो आमा?
नानी, अहिले यहाँ चप्पो यो माथि यो करङमा दुखेको दुखेको, यो पोलेको पोलेको, यो काँटा काँटा पछारिएको, चोट परेको, अरे सब नो गानुको निहुले सबै सबै पले निक्ल्यो।
त्यो फेरि के अनि अब ढुङ्गा मुढाले थिच्छ अनि त्यो झन् दुख्छ नि अनि।
उ त्यो उ त्यो
यो
त्यो डुडा चाहिँ त्यो चार।
खाली पेटमा निल्छ। खाली पेटमा भने सबै यहाँ त छातीभरि पो अहिले निदाएछु पोलेर त आम्मामा। त्यो एउटा निहुँ भएपछि सब हिजो खुट्टाहरू यो पाखुराहरू धोएको थिएँ। अनि
त्यही धोएकोले होला।
घाममा सेकिएकोमा चाहिँ त्यो निहुँले त।
ए, पानी म ल्याउँछु।
खोइ यो पनि यो चारपट्टि छारेको खोइ त्यसले चिसोले निदिन्छ।
त्यो हिजोको पानी होला, यहाँ के के पसेको छ।
तातो साह्रो तातोले हुँदैन। टाउकोमा पोल्छ फेरि। अच्छा कात्रो ल्याएको हो।
अनि अहिले खाजासँग खानु पऱ्यो नि त।
आज दबाई
दबाई यत्रो छ, अहिले दुई गोली। ए, यो अर्को पनि छ, आज एउटा खानुपर्ने छ त्यो। यो पनि एउटा खानुपर्छ आज।
ल।
ए।
यो पनि खानु।
आज एउटा यो खानुपर्छ नि त।
आलु तातो मान्छे जम्मै जिउ फुलिएर जति पुरानो हुँदै गयो त्यति
बिहानै बेलुका एक मुठी दबाई खानुपर्छ आमाले। त्यति हुँदा पनि सबै दुख्छ, ढाडहरू दुख्छ, के के दुख्छ दुख्छ। यहाँ कुखुराहरूलाई पनि मान्छेलाई जस्तै भातै बानी भएर नि, भातै नदिई हुँदैन है, अरू चारो त खाँदै खाँदैन नि। यत्रो छ नि उसको चारो खाँदैन, अलिअलि माथि खान्छ। ल दर्शकवृन्द, आजको भिडियो यति नै। फेरि अर्को भिडियोमा आउँला, अर्को भिडियोमा हामी भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।